सम्पूर्ण दर्शकहरूलाई मेरो धेरै धेरै नमस्कार। आज पुनः मैले नयाँ भिडियो लिएर प्रस्तुत भइरहेको छु। कृपया पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र आजको यो भिडियो एकदमै रमाइलो हुनेछ, तपाईहरुले पनि मनोरञ्जन लिनुहोला र भिडियोलाई स्किप नगरिकन हेरिदिनु भयो भने अझ मजा आउनेछ। आजको हाम्रो गन्तव्य स्थल हुनेछ चितवनको नारायणगढदेखि जुटपानी कालिका नगरपालिका र त्यहाँको सामुदायिक वन उदयपुर सामुदायिक वन क्षेत्रमा हामी पुग्नेछौँ र तपाईहरुलाई त्यहाँको मनज्ञ मनोरञ्जनात्मक कार्यक्रमहरू पनि देखाउनेछु र धैर्य गरेर पुरा भिडियो हेर्नुहोला र पुरा भिडियो हेरेर मजा लिनुहोला है त। अब हामी हाम्रो पिकनिकको गन्तव्य स्थल उदयपुर सामुदायिक वन क्षेत्रमा आइपुगेका छौँ। पूर्वी चितवनको कालिका नगरपालिका अन्तर्गत पर्ने जुटपानीमा रहेको यो सामुदायिक वन पिकनिक स्थलको रूपमा धेरै नै राम्रो स्थल मानिँदो रहेछ। प्रशस्त रुख बिरुवा भएको र यो फागुन चैतको सुक्खा मौसममा पनि त्यति साह्रो धुलो नउड्ने स्थान मैले पाएँ। रुखको छहारी, टोयलेटहरू पनि यहाँ प्रशस्त रहेको पाएँ। तसर्थ पिकनिकको लागि यो स्थान मलाई एकदमै मन पर्यो। अनि तपाईहरुले पनि हेर्नु, कतिले त हेरिसक्नु भएको होला हैन, तर अब तपाईहरुले पनि हेर्नुहोस्, हामी पिकनिक पनि मनाउँछौँ र यो जङ्गल, यो हरियाली तपाईहरुलाई मजाले देखाउँछौँ। यो कुकुर पनि पिकनिक मनाउनेहरूले बियर सियर दिएछ क्या हो, डङरङ्गै सुतिरहेछ है।
यो चितवन जिल्लाको विभिन्न पार्क अनि रिसोर्टहरूमा, इभन होटलहरूमा, बाटोघाटोमा जहाँ पनि तपाईले कि हात्तीको कि गैँडाको प्रतिमा सधैँ देख्न पाउनुहुन्छ। चितवनमा भएको धेरै जङ्गलका क्षेत्रहरू प्राय राष्ट्रिय निकुञ्जले नै ओगटेको छ। त्यसैले त्यहाँभित्र गैँडा अनि हात्ती र अन्य पशु पक्षीहरू पनि प्रशस्त मात्रामा पाइन्छन्। जलचरहरू गोहीदेखि लिएर अनि विभिन्न चराचुरुङ्गीहरू पनि यहाँ प्रशस्त मात्रामा पाइन्छ। विभिन्न जातिका वनस्पतिहरू प्रशस्त पाइन्छ। सालका रुखहरू पनि धेरै नै पाइन्छ यहाँ। चितवनका नदी नालादेखि लिएर वन क्षेत्रको छेउछाउमा प्रशस्त मात्रामा रिसोर्ट होटलहरू र ससाना रेस्टुरेन्टहरू प्रशस्त मात्रामा पाइन्छन्। 5 तारेदेखि लिएर निम्न स्तरका होटलहरू पनि यहाँ पाइन्छ। अहिलेको यो सिजनमा त झन् विदेशी पर्यटकहरू प्रशस्त मात्रामा देखिने गरेका छन्। आयो photo, click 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 click.
यता क्याटरिङ विभागतिर हेर्नुहोस्, यहाँनिर स्न्याक्सको तयारी भइरहेछ। सबैजना भोक लाग्यो भोक लाग्यो भन्दै गरेको जस्तो लागिरहेछ। हेर्नुहोस्, अब एकैछिनमा यो हाम्रो स्न्याक्स पनि तयारी हुन गइरहेको छ। अनि यो स्न्याक खाइसकेपछि त कसो बेसकन इनर्जी नआउला होइन। अब यतातिर हेर्नु त, यहाँ क्रिकेट प्रेमीहरूको यहाँ बेग्लै रौनक छ। उहाँहरू पनि एकदमै क्रिकेटमा मग्न हुनुहुन्छ र यो एक प्रकारको कम्पिटिसनकै खेल भइरहेको छ यहाँ। तर उता नाचेकोतिर भन्दा यता दर्शकहरूको कमी मैले पाएँ। अब यता हेर्नु न, यहाँनिर यी तासको खाल जमेको छ है। यहाँ पनि खुब रमाइलो भइरहेछ। रमाइलोको लागि तास खेल्न एकदमै राम्रो कुरो हो। अब सबैलाई छोडेर म त यी जङ्गलतिर पसेँ। यो डाँडो ढिस्को कता हो के हो कोनि, डाँडामा चढेँ। अब म डाँडाको वरिपरि के देखिन्छ हेर्दैछु।
किसन सर, ल आउनु, तपाईँ र म कम्पिटिसन आउनु न, आउनु।
के को कम्पिटिसन
किसन सर, गीत गाउने आउनु न।
हो?
ल आउनु, ल
ल हुन्छ हुन्छ हुन्छ, गीत गाउनु न।
ल आउनु न, काराओकेबाट गीत गाउनु। टिकटकहरू
र दिपकको विशेषको होइन बुहारीको भन्नु पऱ्यो नि त। दिपकको मात्रै भनेर दिपकले मात्रै छोरा पाउने हो र है दिपक? अनि
साह्रै राम्रो दीपक यार, साह्रै राम्रो छोरा पाएछौ यार।
अनि
ओ दिपक, के तपाईँ जस्तै छ तर कलरमा चाहिँ फरक।
सबैले त्यसै भन्छ, अब के गर्नु त?
भदौको कलर मात्र फरक हो त। दीपक होइन, दीपकको पुरै सबै दीपक है। अनि त्यो त कलर मात्रै फरक।
म त अघि झन्डै नबताएको नि दिपकको छोरो भन्नु। बफे लगाएको हो। ए ल, म नि आउँछु।
9000 है। कोही अझै।
सास फेर्नु पर्यो। अब यहाँनिर रमाइलोको लागि हाँडी फुटाउने, लट्ठीले आँखा छोपेर हाँडी फुटाउने खेल भइरहेको छ।
खत्तमै भयो। यसपालिको विजेता अर्कै हुनुहुन्थ्यो, तर उहाँको मैले भिडियो खिच्न पाइनँ। सेलिब्रेसन भइरहेछ है। हाम्रा फिटका कर्मचारी पुष्प तिमसिना। अब लागौँ है त अर्कोतिर। यहाँ चाहिँ महिलाहरूको म्युजिकल चेयर भइरहेको छ र उहाँ म्याडमहरू अलरेडी आउट भइसक्नु भएको रहेछ, मैले भिडियो लिन पाइनँ। र नेक्स्ट गेम भइरहेको नै छ, कन्टिन्यू हेर्दै जानुहोस्। ल हेर्नुहोस्, अब यो लामो हुन्छ भिडियो, म्युजिकल चेयर एकदमै लामो हुन्छ, मैले यसलाई फास्ट गरिदिएको छु। तर लास्टमा चाहिँ जो विजेता हो उहाँको चाहिँ मैले नर्मल स्पिडमा राखेको छु। अब म्युजिकल चेयरको पनि अन्तिम अन्तिम क्षण आइसकेको छ। विजेता को हुने हो, ढुकढुक भइरहेको होला सबैलाई, होइन? ल हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्दै जानुहोस् है। विजेता हुनेको कुर्सी अब चयन हुँदैछ, हेर्दै जानुहोस्। ल्या, हाम्रो सानी छोरी नानी प्रथम भएकी छिन् र उहाँकै मम्मी दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। ल उहाँहरूलाई पनि बधाई छ। नानी खुसी भएछ हो? यस हाम्री नानीले पाइन् पुरस्कारको रकम हस्तान्तरण हुँदै।
ल पुरस्कार।
यस, ल ल ल ल ल ल, धेरै धेरै बधाई। ल उहाँ चाहिँ हाम्रो नानीको बुवा देवीजी हुनुहुन्छ अनि नानीकै मम्मीज्यूले पनि पुरस्कार पाउनुभएको छ। घैँटो फुटाउने प्रतियोगिताको विजेताले पनि रकम पाइसक्नु भएको छ। अब चाहिँ पालो क्रिकेटको। क्रिकेटका विजेताले पनि यहाँ पुरस्कार पाउँदै हुनुहुन्छ। क्रिकेट खेलका विजेता आयुष अन्सारीज्यूलाई पनि पुरस्कार रकम हस्तान्तरण भयो। उहाँलाई हार्दिक बधाई। यहाँ भएको सम्पूर्ण खेलकुद तथा अन्य एक्टिभिटिजमा विजेता हुनुहुनेहरूलाई पुरस्कार रकम प्राप्त भएकोमा सबैलाई हार्दिक हार्दिक बधाई छ। अन्य सम्पूर्ण सबैले जतिजनाले पनि एक्टिभिटिज खेलकुदमा भाग लिनुभएको थियो र उहाँ विजेता हुन असफल हुनुभएको छ भने अर्को सालको लागि तयारी भएर बस्नुहोला र अर्को साल विजेता नहुने कुरै छैन। सबैलाई अर्को सालको लागि अल the best भन्न चाहन्छु। यो सामुदायिक वनभित्र रहेको एउटा टावर छ, त्यहाँ 10 रुपियाँ तिरेर तपाईँ पस्न सक्नुहुन्छ र माथि गएर जङ्गलको र तल मैदानमा भइरहेको एक्टिभिटिजहरूको मनोरञ्जन लिन सक्नुहुन्छ।
यत्रो भिडियो बनाइसकेँ, अब यो भ्लग बनाउने को रहेछ भनेर अनुहार हेर्नु मन लाग्यो भने यो चाहिँ मै हो है, हेरिहाल्नुहोस्। अनि टावरमाथि चढेर तलको भ्युज, आफ्नो फोटो, आफ्नो भिडियो पनि लिन भ्याएको छु। यो 40-42 वर्ष अगाडिको हिन्दी फिल्मको यो डिस्को डान्सर डिस्को डान्स भन्ने गीत अहिले पनि उत्तिकै पपुलर रहेछ भनेर यहाँ बजेको म्युजिक र डान्सबाट सबैले थाहा पाइसक्नुभयो होला। अनि डान्स फ्लोरमा हुनुहुन्छ हाम्रा कर्मचारीहरू अनि साथै हाम्रा फाउन्डरका आदरणीय म्याडमहरू निकै मस्तीमा डान्स गर्दै हुनुहुन्छ है। गीत सङ्गीतमा नरमाउने सायद संसारमा कोही पनि नहोला गङ्गामुढा बाहेक। चराचुरुङ्गी र अरू पशु पक्षीहरू पनि मजाले रमाउँछन्। Okay, let's enjoy the dance. मैले गीतमा डान्स गरेको कुरा त गरेँ, तर तपाईहरुले गीत सुन्न सक्नुभएको छैन नि हैन। यो किनभने युट्युबको एउटा चाहिँ यो सिस्टमै छ कि तपाईले बाहिरको म्युजिक यहाँ एडप्ट गर्नुभयो भनेदेखि त्यो चाहिँ कपिराइट आउने गर्दछ। त्यसैले मैले त्यो म्युजिक जस्ताको तस्तै राख्न मिल्दैन। यो पिकनिकको सम्झना स्वरूप केही फोटोहरू क्लिक क्लिक गरिदिएको छु।
सबै पिकनिकमा
सहभागी हुनेहरूको भने मैले क्लिक क्लिक गर्न पाइनँ, त्यसको लागि म माफी माग्न चाहन्छु। र जो जो एभाइलेबल हुनुहुन्थ्यो अन the spot मैले उहाँहरू र मेरो समेत क्लिक क्लिक गरिदिएको छु। आजको यो पिकनिकको कार्यक्रम सबै यहीँ समाप्त भएको छ। आगामी वर्ष फेरि यस्तै कार्यक्रम लिएर म यो भिडियोहरू बनाउने छु। तपाईहरू चाहिँ यहाँहरू सम्पूर्णले धैर्यताको साथ यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो च्यानल पहिलोचोटि हेर्नुहुनेहरूले प्लिज सब्सक्राइब गरिदिन नभुल्नुहोला। यो सब्सक्राइब गर्नाले मलाई हौसला मिल्नेछ। अन्य विविध विषयहरूको भिडियो लिएर म चाँडै नै यहाँहरू सामुन्ने आउनेछु र आजको लागि यति नै। आजको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। पिकनिकका सहभागीहरूलाई पनि हस्त धन्यवाद। नमस्ते।